स्थानीय सरकार प्रमुखले धरान उपमहानगरपालिकाको लेटर प्याडमा लेखेर पठाएको पत्र कहाँ गयो? खोज्न चाहन्छु म। सम्पूर्ण न्यायप्रेमी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई खोज्नको लागि अनुरोध गर्न चाहन्छु।
एउटा अराजक व्यक्तिले समस्त मजदुर दाजुभाइको अपमान गरेको छ, समस्त मजदुर दाजुभाइहरूको अपमान गरेको छ, खाडी मुलुकका दाजुभाइहरूको अपमान।
त्यति मान्छेको पखेटा चलाएर बोल्ने ठाउँ हुँदो रहेछ। सञ्जिता धमलाले अस्तिको दिन पनि भन्नुभएको थियो कि मिडियामा, उहाँले खाडीमा जाने मान्छेहरू समेत तोक्नु भएको छ, नेपालमा मात्र बस्ने नभएर। हाम्रा दाजुभाइ दिदीबहिनीहरू खाडीमा रोज्ने होइन, पर्ने पुगेका छन् कि होइन?
गृहमन्त्रीलाई पनि पठाएको छु, सिडिओलाई पनि पठाएको छु, है कहाँ गयो त्यो?
सञ्जिता धमला को हो? कानुन जमेर बराबरी हुनुपर्छ।
भिडियो गजब छ हैन? सब्स्क्राइब गर्दै बेल आइकन दबाउन चाहिँ नभुल्नुहोला है। Action Nepal online TV.
स्थानीय सरकार प्रमुखले धरान उपमहानगरपालिकाको लेटर प्याडमा लेखेर पठाएको पत्र कहाँ गयो? खोज्न चाहन्छु म। सम्पूर्ण न्यायप्रेमी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई खोज्नको लागि अनुरोध गर्न चाहन्छु। गृहमन्त्रीलाई पनि पठाएको छु, सिडिओलाई पनि पठाएको छु, है कहाँ गयो त्यो? अब सामाजिक रूपमा बोलिने फोहोर अभिव्यक्तिहरू होइन, फोहोर जे होस् फोहोर भनौँ न, त्यो फोहोर खालको कुरालाई पनि चाहिँ धरानले सफा गर्छ। ल चुप लागौँ है, चुप लागौँ है, अब चुप लागौँ है।
अब चुप लाग्नु है।
के अरे बडारी पनि सक्नु भएको छ, ठिकै भयो, राम्रै भयो। ल चुप लागौँ है त, अब ल अलिक बोल्नु पर्यो। ल धन्यवाद छ। के अरे आज हाम्रो सरसफाइ गर्ने दिन होइन, आज हाम्रो सरसफाइ गर्ने दिन। बोल्नु अलिकति नत्र धन्यवाद भनेर हिँडिहाल्नु पऱ्यो भनेर ढिलो पनि भइराखेको होला। सबैलाई धन्यवाद दिन चाहन्छु। हामीले सधैँ सधैँ बिहिबार सरसफाइ गर्छौँ। के अरे आज बिहान भ्याइएन, पानी पनि परिरहेको अवस्था, मासतिर हाम्रो फेरि त्यो पार्कहरू बगाउँदै गरेको कता कता भन्ने ढुङ्गा सुङ्गा लगाउनु गइयो, भ्याइएन। बेलुकी जे होस् यहाँ सरसफाइमा म चाहिँ आएँ, तर गरिसक्नु भएको छ, धन्यवाद छ होइन। सबैलाई धन्यवाद दिन चाहन्छु। फोहोर विभिन्न खालका फोहोरहरू हुन्छन्। नम्बर एकमा अब यो खालको फोहोर होइन, प्लास्टिकको फोहोर, सिसाको फोहोर होइन, कपडाको फोहोर, जस भौतिक रूपमा देखिने फोहोर पहिलो फोहोर चाहिँ। अरू पनि हुन्छन् फोहोर हाम्रो समाजमा होइन। हाम्रो सोचाइको विकार होइन, हाम्रो के अरे दुर्गन्धित अभिव्यक्ति, यसलाई पनि फोहोरकै रूपमा हामी लिन्छौँ। त्यो फोहोरलाई पनि धरानले सफा गर्छ। र सामाजिक रूपमा बोलिने फोहोर, तपाईँ अलिक पर जानु। सामाजिक रूपमा बोलिने फोहोर अभिव्यक्तिहरू होइन, फोहोर जे होस् फोहोर भनौँ न, त्यो फोहोर खालको कुरालाई पनि चाहिँ धरानले सफा गर्छ। गर्न आएको झाडुवाल मान्छे हो म है। झाडु लिएर बढार्दै बढार्दै सफा गर्दै गर्दै आएको मान्छे हो। हिजोको दिनमा चाहिँ नि कराएर गर्थे, अहिले कुर्सीमा बसेर गर्दैछु। अब धरानमा भर्खरै भर्खरै देखिएको एउटा फोहोर होइन, त्यो फोहोरलाई दुई चारवटा मै हुँ भन्नेहरूले बोकिरहेछन् होइन। फोहोर नबोक्नु राम्रो हुँदैन, फोहोरलाई बोक्नु हुँदैन है। म गृहमन्त्रीलाई पनि भन्न चाहन्छु, सिडिओलाई पनि भन्न चाहन्छु होइन, नाकमा रगत छ भने काम गर्नुहोस्, होइन भने झोला बोक्नुहोस्, हिँड्नुहोस्।
दास मनोवृत्तिका मान्छेहरूले गर्दाखेरि हाम्रो नेपाल फोहोरै फोहोरले ढाकिएको छ। र जुन खालको फोहोरी अभिव्यक्ति र फोहोरी जुन खालको छ नि होइन, आरोप जुन लागेको छ, त्यो फोहोरलाई सफा गर्नका लागि हामी अगाडि आएका छौँ। हामी भण्डाफोर गरि नै रहन्छौँ। आज मैले देख्दै थिएँ तपाईँहरूको भण्डाफोर कार्यक्रम, बधाई छ है तपाईँहरूलाई, तपाईँको छैन धेरै धेरै बधाई छ। जबसम्म सज्जन मान्छे, आम जनता, सोझा जनता बोल्दैनन् तबसम्म फटाहरूले राज गरिरहन्छ देशमा। भएको कारणले गर्दाखेरि हिजो म एक्लै थिएँ, यो एकजना मात्रै हर्क साम्पाङ थियो, आज म देख्छु सबैजना हर्क साम्पाङ जस्तो लाग्छ। बधाई छ तपाईँको छैन भ्रष्टाचार र अन्याय अत्याचार विरुद्ध, गुन्डागर्दी विरुद्ध, राजनीतिक गुन्डागर्दी विरुद्ध एक्लै लडेर आएको मान्छे हो म है। आज मैले देख्दाखेरि खुसी लागेको छ, त्यो सबैले बोलिराख्नु भएको छ। धरानको प्रतिष्ठामा आँच आउने, धरानको इज्जतलाई तपाईँको छैन आँच आउने, घटाउने अभिव्यक्ति, सोच विचार र व्यवहार, यी तिनटै कुराको चाहिँ तपाईँको जमेर प्रतिकार गर्छ धरानेले है। धरानको इज्जत, धरानको मान सम्मानलाई घटाउने प्रति तपाईँको चाहिँ अभिव्यक्ति दिने है, चाहे त्यो झ्यासझुस होस् या तपाईँको ठुलो मान्छे, त्यो सबै तपाईँको चाहिँ मानिसहरूको छैन त्यो मान्छे, त्यो खालको छैन। अब त्यो मान्छे भनौँ कि के भनौँ, तिनीहरूको छैन जमेर प्रतिवाद गर्छ धरानले। म गृहमन्त्रीलाई भन्न चाहन्छु होइन, यो देशमा सरकार छ भने, सिडिओलाई भन्न चाहन्छु, यो देशमा सरकार छ भने, छैन भने तुरन्त राजीनामा दिनु है। नामर्दहरू, नामर्द भन्छु म त है। स्थानीय सरकार प्रमुखले धरान उपमहानगरपालिकाको लेटर प्याडमा लेखेर पठाएको पत्र कहाँ गयो खोज्न चाहन्छु म। सम्पूर्ण न्यायप्रेमी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई खोज्नको लागि अनुरोध गर्न चाहन्छु। गृहमन्त्रीलाई पनि पठाएको छु, सिडिओलाई पनि पठाएको छु है। कहाँ गयो त्यो? अब यत्रो त्यो सबै षड्यन्त्र रहेछ क्या, तर सबै षड्यन्त्र रहेछ होइन। यसो आउनु अनि भन्नु अनि प्रहरीले यसो गर्दै बित्तिकै माथिबाट फोन आउनु बयान दिनु। नाटक गर्ने, यस्ता नाटक गर्ने है। बल्छीमा चारो अल्झाएर होइन, बल्छीमा चारो अल्झाएर नआउनुहोस् है। हर्क साम्पाङसँग साँच्चै नै राजनीतिक लडाइँ गर्ने भने खुलेर आउनु, पात्रहरूलाई नपठाउनुहोस् होइन, विभिन्न पात्रहरूलाई नपठाउनुहोस्, खुलेर आउनुहोस्, म हो भनेर आउनुहोस्, हेर्छु यी चिजहरू छ। र यो धरानको फोहोरलाई सफा गर्नका लागि आउनुहुने सम्पूर्ण अभियन्ताहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। धन्यवाद छ, नमस्कार।
सुनाइको प्रमाण बिनाको उहाँको बोलचालले आज धराने दिदीबहिनी एकजुट हुन बाध्य भएको छौँ। उहाँले नगरपालिकामा प्रमुखसँग गएर प्रमाण बुझाउनु भएको भए आज हामी यस ठाउँमा आएर यसरी बोल्न बाध्य हुँदैनथ्यौँ होला। तर उहाँले धराने दिदीबहिनीलाई के सोच्नु भएको थियो र सार्वजनिक ठाउँमा गएर धराने दिदीबहिनीहरूको चरित्र हत्या गर्नुभयो। किन धराने दिदीबहिनी, नेपाली दिदीबहिनीहरूको जिन्दगीमा खोट लगाउनु भयो? म सबैको सामु भन्न चाहन्छु कि हामी दिदीबहिनीको जिन्दगी भनेको, हामी छात्राको जिन्दगी भनेको सेतो कपडामा कालो दाग लागेको बराबरी हो कि होइन? तर सञ्चिता धमलाज्यूले धरानमा मात्र खोट नलगाएर हामी दिदीबहिनी, सारा नेपाली दिदीबहिनीहरूलाई पनि उहाँले हाम्रो जिन्दगीमा ठेस पुग्ने कुरा गर्नुभएको छ, हो कि होइन? तर पनि अहिले किन उहाँले नागरिकताको कुरा, घुसखोरी कुरा गर्दा पनि किन अहिले वडा कार्यालयको अध्यक्षहरू पनि चुप लागेर बसेका छौँ? पुलिसले विभिन्न लागु औषध दुर्व्यसन गरेर व्यापारी भएर पनि किन प्रशासन कार्यालय चुप लागेर बसेका छौँ? सक्छौ भने तिमीहरू पनि उठेर बस। जति हामी चुप लागेर बस्छौँ यहाँ, त्यति मान्छेको पखेटा पलाएर बोल्ने ठाउँ हुँदो रहेछ। सञ्चिता धमलाले अस्तिको दिन पनि भन्नुभएको थियो कि मिडियामा, उहाँले खाडीमा जाने मान्छेहरू समेत तोक्नु भएको छ, नेपालमा मात्र बसेर नभएर। हाम्रो उपस्थित भएको छन्। तर दिदीबहिनीहरू यहाँ अन्य सङ्गठनहरू छ, अन्य यहाँ के के छ के के छ यहाँ, तर यहाँ किन मान्छेहरू उठ्नु भएको छैन? हामीले मात्र भरिक यहाँ पुगेन जस्तो छ, अझै मान्छे थुप्रिनुपर्छ यहाँ। सन्जिता धमला को आएर अहिलेसम्म राज्यले यहाँ अगाडि ठिमाउन सकेको छैन। किन अझै राज्य प्रशासन कार्यालयहरू किन सन्जिताको पट्टि लाग्दैछ? सन्जिता धमला को हो? कानुन जमेर बराबरी हुनुपर्छ। जब सार्वजनिक ठाउँमा बोलेको एउटा शब्दले धरानमा यत्रो फैलेको छ, धरानमा यत्रो बेइज्जती छ, धरानमा कसरी यहाँ वेश्यालय भयो? बाहिरबाट आउने दिदीबहिनीहरू कसरी यो धन्दा गरेर बस्छ देखि त्यसले यहाँ आएर हामीलाई प्रमाण जुटाउन सक्नु पर्यो। आज हामीलाई भन्ने उसको ऊ पनि त एउटा महिला हो, उसले पनि आफ्नो बारेमा सोच्नु पर्थ्यो। मैले यहाँ यो धन्दा उहाँले भन्न जानु भएन होला सायद। उहाँसँग प्रमाण थियो भने हामी साथै दिदीबहिनीहरूलाई लिएर देखाउनुहोस्। 3 करोड नेपालीले उहाँलाई सम्मान गर्नेछन्। तर पनि किन उहाँ अहिले हामी यत्रो रोडमा उत्रिँदा पनि प्रशासन कार्यालय, सिडिओ कार्यालय र अन्य कार्यालयहरूले किन हाम्रो कुरा सुनेको छैन? किन सन्जिता धमलाको लाग्दैछौ? किन तिमीहरूको त छोरी चेली छैन? उहाँले हामी धराने दिदीबहिनीलाई मात्र नभएर आमा बाउको जिन्दगीमा पनि खोट पुऱ्याउनु भएको छ। हाम्रो बाउ आमाले किन पैसा कमाउँछन् खाडीमा गएर? किन अटोमा अटो कुदाएर पैसा कमाउँछन्? किन व्यापार गरेर पैसा कमाउँछन्? छोराछोरीलाई राम्रो लुगा लाउन्, छोराछोरीको इच्छा चाहना पुरा होस्, छोराछोरीको कुनै अगाडि बढ्ने ठाउँमा पनि नरोकोस् भनेर। तर सन्जिता धमलाज्यूले एकजना महिलाले राम्रो कपडा लायो भन्दैमा, राम्रो जुत्ता लायो भन्दैमा यो धन्दा गरेको कसरी हुन्छ? कसरी हुन्छ? म सन्जिता धमलालाई प्रश्न सोध्न चाहन्छु। अब पनि ठिक छ, गए आइतबारसम्म हामीलाई सन्जिता धमलाले हाम्रो अगाडि प्रमाण देखाएन भने अब सिडिओ कार्यालय, प्रशासन कार्यालय, गृहमन्त्री कसैलाई पनि पर्खिँदैन। अब भनेको धराने दिदीबहिनी, नेपाली दिदीबहिनीहरूले फैसला गर्नेछौँ, गर्नेछौँ कि गर्ने छैनौँ? के अब नेपाली दिदीबहिनीहरू अब यत्तिकै चुप बस्छन् त? 2080 साल 3 महिना 19 गते भएको सार्वजनिक सुनवाईको भनाइमा सन्जिता धमलाले अहिलेसम्म प्रमाण ननिकाल्दा पनि किन राज्य चुप बस्छ? सक्छौ भने दुई पक्षको कुरा सुनेर न्याय दिलाइदेऊ। हामी पनि न्यायको भवनमा त उभिएको छैनौँ नि त, होइन? आज हामीलाई यो सुनौलो अवसर दिनुभएको छ बोल्नमा। आज हामी यसरी बोलेन भने भोलि अझै भएन बोलाउँछ बोल्ने हो कि होइन भन्नु? तर पनि मान्छे सन्जिता धमलाको दोष किन लेख्दैनन्? ठुल्ठुला मान्छेहरू सन्जिता धमलाको किन दोष लेख्दैनन्? किन उहाँहरूको त बुढी, उहाँहरूको छोराछोरी छैनन् कि क्या हो? यदि थियो भने उनीहरूले मेरो पनि छोराछोरीलाई भोलि यसले यसो भन्नु सक्छ भने उहाँहरू पनि सम्झिनु पर्थ्यो। खाडीमा जाने मान्छे नेपालमा आएर के भन्छ मेयर बन्यो अरे, किन खाडीमा चाहिँ के हामी रमाइलो गर्न जाने हो? रहरले कोही पनि जाँदैन, सबैजना कर लिएर बाध्यताले टाढिनु पर्ने अवस्था छ अहिले नेपालमा। हाम्रो मेयर साहब किन अहिलेसम्म खटिराख्नु भएको छ? धराने दिदीबहिनीहरू, नेपालका दिदीबहिनीहरू स्वदेशमा गएर कसैले पनि नोकर चाकर नगरिकन धरानमै स्वरोजगार भएर बस्छन्, उहाँको धारणा यो। तर हाम्रो मेयर साहबले हरेक काम गरेको ठाउँमा किन रोक्छ? विरोधी हो? सक्छ भने आउनु, सफा मन देखाउनु। तर सन्जिता धमलाज्यूले आज जति पनि हामी महिलाहरूको मन रुवाउनु भएको छ, अघिको पानी त्यत्तिकै परेको होइन। हामी आजको यो कार्यक्रम चलाउँदाखेरि हामी दिदीबहिनीको मन पनि रुको थियो। हामीले यहाँ आएर सोद्धाखेरि त्यो आकाशबाट पानीको शब्द झरेको हो कि होइन भन्नु? आकाशबाट पानी झर्नुको कारण हाम्रो मन दुखेको थियो, हो कि होइन भन्नु आफै? अब पनि धराने दिदी पनि नेपाली दिदीबहिनीहरू एक चुप बस्दैनौँ, दुई चुप बस्दैनौँ, तिन चुप बस्दैनौँ। सन्जिता धमला भोलि र पर्सि बिहान ठिक 10 बजेसम्मको समय यहाँ धराने दिदीबहिनी, नेपाली दिदीबहिनीहरूले दिएको छौँ तपाईँलाई। आउनुहोस्, प्रमाण देखाउनुहोस्। हामीलाई तपाईँको अनुहार हेर्नु छैन, आउनुहोस्, प्रमाण देखाउनुहोस्। छोरी मान्छेको इज्जतमा त्यत्तिकै दाग लाउन पाइन्छ? प्रमाण दिने सरको देखाएको त्यत्तिकै बोल्न पाइन्छ? कानुन यदि सबलाई बराबरी मान्न बसेका हो भने गृहमन्त्रीज्यूहरू, म हजुरहरूलाई पनि दर्शन गरेर भन्छु कि हाम्रो पनि कुरा सुनिदिनु। सन्जिता धमलाको मात्र कुरा सुन्नलाई के उसले मात्र त्यहाँ खटेको हो? उसले भोट हालेर उहाँ जितेको हो? पहिला हामीले भोट नहालेको थियौँ भने त्यो गृहमन्त्री ठाउँमा पुग्दै पुग्दैन थिए मान्छेहरू। धराने दिदी बहिनी भनेको देवी हो, सरस्वती हो। हामी बिना यो धरान, हाम्रो यो देश शून्य हुन्छ। हो कि होइन भन्नुहोस्? भन्दै आजको यो भनाइलाई म यहीँ टुङ्गाउन चाहन्छु। अब पनि गृहमन्त्री, प्रशासन, इलाका प्रहरी कार्यालयले पनि अझ न्याय दिलाउन सकेन भने अबको फैसला कसले गर्छ भन्नु आफै। हामीले मात्र अलिक पुग्दैन जस्तो छ। नेपाली दिदीबहिनीहरू सबै एक हुनुहुने हो। जय धरानवासी, जय मेरो देश, जय नेपाल भन्दै म यहाँबाट बिदा हुन चाहेँ। धन्यवाद।
आज एकजना पात्र जसले आफूलाई पत्रकार हुँ भन्दै धरानको नाम बदनाम गराउनुको पछाडि परेको छ, जसले पहाडबाट धरानमा पढ्नका लागि आउनुभएका विद्यार्थी छात्राहरूमाथि एउटा गम्भीर आरोप लगाउनु भएको छ। यहाँहरू सबै यहाँ उपस्थित धरान नगरवासीहरू सबैलाई यो जानकारी नै होला, थाहा नै होला। यस्तो एउटा संवेदनशील विषयमा आरोप लगाउनु भएको छ। के साँच्चै धरान नगरका छात्राहरूको चाहिँ यौन धन्दा, पार्ट टाइम जब चाहिँ यौन धन्दा नै हो त? म प्रश्न गर्न चाहन्छु। पहाडबाट आउनुभएका विद्यार्थीहरूको चरित्र हत्याका साथसाथै अभिभावक तथा हाम्रा अभिभावक तथा धरान नगरलाई नै आम जनताले हेर्ने दृष्टिकोणमा जुन प्रश्न चिन्ह खडा गर्नुभएको छ उहाँले, यसमा म गम्भीर भएर एकचोटि ध्यान आकर्षण गराउन चाहन्छु। आज यस प्रकारका अभिव्यक्तिले यदि कसैको इज्जतमा ठेस पुर्याएको छ भने के तपाईहरू चुप लागेर बस्नुहुन्छ? तपाई हामीले यसलाई सशक्त रूपमा प्रतिवाद गर्नु जरुरी छ कि छैन? आरोप लगाउनेलाई हिसाब किताब खोजेर सत्य उजागर गर्नु जरुरी छ कि छैन? नत्र यस्तो अराजक तत्त्वले धरानमा व्यथिति, धरानलाई व्यथिति र अन्धकारतिर लैजानेछ र भोलि गएर एउटा द्वन्द्व सृजना गर्नेछ। यसको जिम्मेवार को हुनेछ? यदि त्यसैले म एकपटक फेरि भन्छु, अराजकता, अराजकता, अराजकता गर्ने छुट कसैलाई छैन। चाहे त्यो एउटा व्यक्ति होस्, चाहे त्यो कुनै पदमा बसेको एउटा पदाधिकारी होस्, कुनै नेता होस् या त कुनै कसैलाई पनि छोडिँदैन। धराने जनताले कसैलाई बाँकी राख्छ? यदि यस्तो स्थिति, यस्तो अराजकता फैलाउँछ भने कसैलाई पनि छोडिने छैन। होसियार। त्यसैले म फेरि पनि भन्न चाहन्छु, यदि यो देशमा विधिको शासन छ, यदि यो देशमा विधिको शासन छ भने असल नागरिकको कर्तव्य र जिम्मेवारी बोध गर्नु हामी सबैको दायित्व हो। जसले जे गरे पनि हुन्छ, जे बोले पनि हुन्छ भने, जसले जे गरे पनि हुन्छ, जे बोले पनि हुन्छ भने भोलिको दिनमा कस्तो स्थिति सिर्जना हुन्छ यो हामी कल्पना गर्न सक्दैनौँ। यो हाम्रो कल्पनाको दायराभन्दा बाहिर छ। भोलिको स्थिति के होला? त्यसैले एउटा अराजक व्यक्तिले समस्त मजदुर दाजुभाइको अपमान गरेको छ, समस्त मजदुर दाजुभाइहरूको अपमान गरेको छ, खाडी मुलुकका दाजुभाइहरूको अपमान गरेको छ, खाडी मुलुकमा बस्नुभएका दाजुभाइहरूको अपमान गर्नुभएको छ। जुन चाहिँ खाडी मुलुकमा बस्नुभएका दाजुभाइहरूले पठाउनु भएको रेमिटेन्सले आज मुलुकको अर्थतन्त्र धानेको छ। यो पनि म एकपटक उहाँहरूलाई भन्न चाहन्छु, उहाँहरूलाई एकचोटि सम्झाउन चाहन्छु, जुन चाहिँ पद र निकायमा बसेर आज ठुला ठुला गफ चुट्दै हुनुहुन्छ र एउटा विकृतिलाई चाहिँ जोगाउनुको पिछा पर्नु भएको छ।